यहूदाका मानिसहरूका पिता पुर्खाले परमेश्वरलाई छोडेर विचित्र देवताको पछि लागेका थिए भनी परमप्रभु परमेश्वरले भन्नुभयो। आउनुहोस् अब हामी पढ्नेछौँ जो यहूदामा बसेका मानिसहरू थिए र जो पापमा थिए परमेश्वरको विरुद्ध, जुन यर्मिया 16:12 छ। तर तिमीहरूले त तिनीहरूका पिता पुर्खाहरूले भन्दा बढी दुष्ट काम गरेका छौ। हेर, तिमीहरू हरेक आज्ञा पालन गर्नुको सट्टा आफ्नो दुष्ट हृदयको हटिपनमा हिँडिरहेका छौ। बोक्सी विद्याको शिकार भएका व्यक्तिले म मेरो हृदयको निर्देशन पालन गर्छु भनी दावी गर्ने व्यक्तिले जति गल्ती गरेको छैन। तपाईँ आशिषित हुनेछ यदि परमेश्वरले तपाईँको हृदयमा वचनले भनेको कुरा तपाईँले गर्नुभयो भने तपाईँको भविष्य सुन्दर हुनेछ। यो गवाईलाई हेर्नुहोस्। आउनुहोस् अब अलिकति हिँड्नुहोस् त।
Vamos caminhar um pouco. Tem que fazer um pouco de exercício.
तपाईँले अब केही exercise गर्नुपर्नेछ।
उसलाई कोलोस्टोमी भएको छ।
उसलाई पनि कलस्टमी थियो।
Também tem uma colostomia. Bom, mas Jesus fará uma revolução na sua vida.
तर येशूले तपाईँको जीवनमा प्रकाश ल्याउनु भएको छ।
Ele é revolucionário.
उहाँ प्रकाश ल्याउने परमेश्वर हुनुहुन्छ।
Vai caminhando, vai caminhando.
हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, एकदम ठिक छ।
Isso. Fique perto.
उहाँको नजिक बस्नुहोस्, त्यो माइक्रोफोनलाई तपाईँको गोजीमा राख्नुहोस्, एकदम ठिक छ।
Ponha o microfone no bolso, irmão. Isso. Vai caminhando, vai caminhando.
हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, जानुहोस्, जानुहोस्, छिट्टो छिट्टो हिँड्नुहोस्।
Vai, vai, vai caminhando mais rápido. Alargue os seus passos agora.
अब लामो कदम लिनुहोस् त।
A sua libertação está começando.
तपाईँको छुटकारा अब सुरु भइसकेको छ।
Vai, alargue mais os passos.
जानुहोस्, लामो कदम लिनुहोस्, लामो कदम लिनुहोस्, लामो कदम लिनुहोस्।
Alargue mais, irmã.
आउनुहोस् अब प्रार्थना गरौँ। पिता, म सबै व्यक्तिको लागि प्रार्थना गर्छु जो प्रार्थना गरिरहेका छन्। म सबै बिमारीलाई हप्काउँदछु, सबै दुखाइलाई, क्यान्सर अथवा जेसुकै भए पनि, त्यो जोर्नीको अथवा हड्डीको समस्या हुनसक्छ, सबै दुखाइ जहाँसुकै भए पनि येशूको नाममा निस्केर गइहाल। आमेन।